संकेत हो र तपाईँ अहिले एम न्युज एट खबरमा हुनुहुन्छ।
नमस्कार, म सुषमा आचार्य। खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसंगबाट। धरानबाट काठमाडौँ आउँदै गरेको बस मुगलिङमा आज बिहान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बा 2 ख 9887 नम्बरको साई सफारी डिलक्स रात्रि बस पृथ्वी राजमार्ग अन्तर्गत चितवनको चण्डी भन्ज्याङ गाविस 1 स्थित खहरे खोलामा बिहान 6 बजे खसेर दुर्घटना भएको हो। बसमा च्यापिएको अवस्थामा एक महिला सहित 5 जनाको शव सुरक्षाकर्मीले केही समय अघि निकालेका हुन्। उनीहरूको शनाखत हुन बाँकी रहेको छ। अहिले पनि दुर्घटना स्थलमा उद्धार कार्य जारी रहेको छ। 22 जनाको जीवितै उद्धार गरी उपचारका लागि कुरिन्टार र भरतपुर अस्पताल चितवन पठाइएको छ। प्रहरीका अनुसार बस पुलबाट 60 मिटर तल खसेको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। तीव्र गतिका कारण बस पुलबाट खसेको हुन सक्ने प्रहरीको अनुमान छ। बसमा रहेका अधिकांश यात्रुहरू दशैं मनाएर काठमाडौँ फर्कनेहरू रहेका थिए। बसमा करिब 50 यात्रु रहेको अनुमान गरिएको छ।